कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम it's my सोमा नयाँ प्रस्तोता बनेर आएकी ओसियन सिटौलाले कार्यक्रममा गेस्ट बनेर पुगेका नायिका स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहसँगको अन्तर्वार्ता लिने क्रममा उनीहरूले नायिका जसिता गुरुङलाई अनमोलको गर्लफ्रेन्डका रूपमा चिनाउँदै अन्य दुई व्यक्तिसँग सम्बन्ध बनाएको चर्चा गरेपछि नायिका जसिता गुरुङले आपत्ति जनाउँदै दुई नायिका र होस्टेललाई समाजमा महिलाले हेर्ने कस्तो दृष्टिकोण बसाल्दै हुनुहुन्छ भन्ने प्रश्न गर्दै फेसबुकमा लेखेकी छन्। जसिताले आपत्ति जनाएपछि दुई नायिकाले माफी समेत मागेका छन्। नायिका स्वस्तिमा खड्काले उनको स्ट्याटसमा गएर लेख्छिन्, तिम्रो भावनामा चोट पुर्याएकोमा म साँच्चै माफी माग्न चाहन्छु। यो एक रमाइलो कार्यक्रम थियो र धेरै उत्साहजनक तरिकामा प्रकट भयौँ। तिमी सधैँ मेरो लागि धेरै राम्रो साथी छौ र एकपटक फेरि म तिमीसँग माफी माग्न चाहन्छु। यस्तै साम्राज्ञीले लेख्छिन्, आफूले कुनै महिलालाई मात्र नभई कसैलाई पनि निच देखाउने व्यवहार नसोच्ने भन्दै स्पष्टीकरण दिएकी छन्। हामीलाई प्रश्नहरूको यो दूत राउन्डमा एक स्थितिमा राखिएको थियो। हामीले नतिजाको बारेमा सोचेका थिएनौँ, तर कुनै पनि तरिकाले तपाईँलाई धम्क्याउने प्रयास गरेका थिएनौँ। तपाईँको भावनामा चोट पुर्याएकोमा माफी माग्न चाहन्छु, उनले जसिताको स्ट्याटसमा कमेन्ट गर्दै लेखेकी छन्। दुई नायिकाहरूले आफूले गल्ती गरेको भन्दै माफी मागिसक्दा पनि कार्यक्रम प्रस्तोता ओसियन सिलौटाले भने यस विषयमा कुनै प्रतिक्रिया भने दिएकी छैनन्।